हामी आउँदैछौँ है टिम मिलेर।
अहिले पपसँग हो सबै हैन, ब्यान्डहरू छ। अब सबिन राईहरू भनेको अब पप गीतको राजा हो हैन। अनि त्यही भएर हामीलाई चाहिँ खोइ, हाम्रो लागि चाहिँ खोइ भन्नुभयो क्या आमा बुवाहरूले धेरै पटक यहाँ।
टुमा पनि यो गइरहेको छ, यो घाममा यस्तो गइरहेछ, यो
राखेको छ भन्ने कुरा चाहिँ यहाँ पसिना हेर्नु है बिचरा।
पसिना।
अघि तपाईँले भन्नु नि प्रचण्ड गर्मी, त्यो टिकट काट्दा त गर्मी शरीरहरू कहाँ हराउँछ हराउँछ टिकट।
कहाँ जान्छ त्यो चाहिँ खास?
त्यो चाहिँ खोइ सुन्निया पारुङले खाइदिनुहुन्छ क्या र। अनि त्यसपछि एमाले आउँछ बेलुका त, एमाले आउँछ।
एमाले आउँछ भनेको चाहिँ
एमालेको चिन्ह सूर्य हो नि त, त्यति नै हो।
ए हे
तर एमालेमा पचाएको मान्छे हो कि टेर्दैन,
तपाईँले खाएर पचा हो,
खाएर पचाएको। सदस्य त मैले छोडिदिएकै भनिदिइसकेँ,
नवीकरण आउनु भनेर भन्छन्।
भनिरहेछ। अस्ति त एक वर्ष अगाडि त केटाहरूले उँभो नवीकरण पो गर्दैछ, अनि चाहिँ कराइदिएको।
Entertainment Channel, Vijaypur FM, Friends Cinema Dharan, Budhasubba Tent House, Thakali Kitchen and Fast Food, R Square, Collection Boutique,
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै सुम्निमा पारुहाङ साझ 2081 chapter भाग 2 भालुचोकको घन्टाघरको यो टिकट काउन्टर यति बेला ठ्याक्कै छ हामी।
Khalti Digital Wallet, Produced and managed by Silver Entertainment. 100% मनोरञ्जन ग्यारेन्टी। विस्तृत जानकारी तथा टिकटको लागि सम्पर्क 9841 43 35, 9860
नमस्कार।
भाइ
73 12 10।
टन्टलापुर घाम लागिराखेको छ होइन,
त्यही भएर छाताले छलेर बसेको क्या।
Silver Entertainment, 100%
छाताले चाहिँ नि यति बेला।
त्यो चाहिँ गीत गाउनु न, कान्छीको छाता ढल्काइदेऊ यता भनेको हजुरले जस्तै।
मनोरञ्जन ग्यारेन्टी।
अनि के छ अहिले पछिल्लो समय
ठिकै छ, विज्ञापन गरिरहेछौँ, चलिरहेछ, राम्रै छ, ठिकै छ, सन्तोषजनकै छ, आशाजनक छ, सन्तोषजनक छ।
टिकट बिक्री वितरण कस्तो छ? आम मानिसहरूको चाहिँ प्रतिक्रिया कस्तो आइराखेको छ?
आशाजनक चाहिँ धेरै आएको छ हौ।
हो
आशाजनक भन्नाले अब हामी आउँदैछौँ है टिम मिलेर भनेपछि हामी त आशामा बस्नु परेन, त्यही भएर आशाजनक छ है।
भने
हामी
गएको हाम्रो कन्सर्ट साङ्गीतिक साँझ भयो नि भाग 1, त्यो र अहिलेकोमा चाहिँ कतिको फरक छ?
उस्तै छ,
उस्तै छ, तर अलिकति चित्त दुखाइ छ।
अलिकति
किन
बुढापाकाको लागि, वृद्ध वृद्धाको लागि भएन अरे के गुनासो आयो।
भन्नाले के चाहिँ भयो
अब अहिले पपसँग हो सबै हैन, ब्यान्डहरू छ। अब सबिन राईहरू भनेको अब पप गीतको राजा हो हैन। अनि त्यही भएर हामीलाई चाहिँ खोइ, हाम्रो लागि चाहिँ खोइ भन्नुभयो क्या आमा बुवाहरूले धेरै पटक यहाँ।
भनेपछि युवा पुस्ताहरूको मात्रै भयो
युवा पुस्ताको लागि भयो, अनि बुढापाकाको लागि भएन भनेर अलिकति गुनासो गर्नुभएको छ।
भनेपछि अलिकति आधुनिक गायकहरूलाई हामीले यहाँ लोकदोरीहरूलाई हामीले
लोकदोरीहरू।
लोकदोरीहरूको माग आएको छ होइन, आधुनिक गीतको माग आएको छ।
सपोर्ट
त्यही भएर अलिकति हामीलाई चाहिँ लोकगीततिर ढल्काउनु, मिसाएर प्रोग्राम गरेको भए पनि हुन्थ्यो भन्ने खालको बाबाहरूको आमाहरूको अलिकति गुनासो आयो।
भनेपछि तपाईँहरूले चाहिँ त्यसको उत्तर चाहिँ कसरी दिइराख्नु भएको छ?
हामीले चाहिँ योचोटि आयोजक टिममा हामी होइन, टिकट काउन्टरमा मात्रै हो, यो कुरा चाहिँ हामी आयोजकलाई भन्छौँ र नेक्स्ट टाइमको जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ मिक्स गरेर, नत्र अब कसरी हुन्छ, आमा बुवाहरूको लागि पनि राखिदिनु पर्यो भनेर हामी यो सल्लाह चाहिँ, हामी यो सुझाव चाहिँ हामी पुऱ्याउँछौँ आयोजक टिमलाई भनेका छौँ।
भनेपछि युवा पुस्ता बाहेक आमा बुवाहरूको चाहिँ नि व्यापक गुनासो आयो, हामीले सुन्ने गीतहरू पनि गाउन सक्ने कलाकारहरू चाहिँ ल्याउनु पर्थ्यो भन्ने हिसाबमा
हजुर, गुनासो धेरै आइरहेको छ अहिले। अब 18 गतेदेखि हजुर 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 एकदम माग आएको छ उहाँहरूको आमा बुवाहरूको चाहिँ क्या, हाम्रो लागि चाहिँ खोइ यहीँ आएर भन्नुहुन्छ होइन, यहीँ आएर भन्नुहुन्छ।
यहीँ आएर भन्नुहुन्छ कि फोन मार्फत भन्नुहुन्छ?
जति पनि भन्नुभएको छ नि आमा बुवाहरूले, र हामी त अब टिकट काट्ने भनेपछि हामीलाई देखिसक्नु भएको छ उहाँहरूले। अनि यसो हिँड्दाखेरि पनि भन्नुहुन्छ सबै, अहिले त डाङडाङ डुङडुङ मात्रै रहेछ नानी, हाम्रो लागि त गीतै भएन भन्ने गुनासो गरिराख्नु भएको छ।
भनेपछि डाङडाङ डुङडुङ मात्रै भयो।
हजुर, डाङडाङ डुङडुङ खाले मात्रै रहेछ नानी भन्नुहुन्छ क्या हामीलाई।
भन्दाखेरि
र पनि हामी सहयोग गर्छौँ भनेर यहाँनिर बिहानै आएर टिकट काटेरै जानुहुन्छ। हाम्रो लागि रहेनछ र गीत हेर्न जान नपाए पनि, नगए पनि यो टिकट थोरै टिकट भए पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर बिहान टिकट काटेर जानुहुन्छ उहाँ।
उहाँहरू
हजुर, अलिकति मिलेन रहेछ भन्ने चाहिँ लाग्यो कि यतिखेर आएर चाहिँ।
यो कुराहरू तपाईँले कता कता राख्नुभयो?
हजुर, यो कुरा फर्स्ट टाइम तपाईँलाई राखिरहेको छु।
यो कुरा पहिलोचोटि
यहाँ मिडियामा चाहिँ फर्स्ट टाइम। अब सौरभ सरहरू आउनु भएको छैन, मिना दिदीहरू आउनु भएको छैन होइन, अनि उहाँसँग कुरा राखेकै छैन। कुरा राख्नुपर्ने चाहिँ छ होइन। आजदेखि अस्तिदेखि भन्नुभएको थियो होइन, अनि आज चाहिँ अलिक निकै गुनासो गर्नुभयो क्या एकजना बुवाले, अनि त्यही भएर आज चाहिँ मैले यो कुरा भनिरहेको छु।
भनेपछि लोकदोरी आधुनिक गाउने गायकहरू पनि यहाँ समावेश गरिएको भएदेखि हामी पनि आउँथ्यौँ, रमाइलो गर्थ्यौँ, हेर्थ्यौँ, सुम्निमा पारुङको लागि सहयोग गर्थ्यौँ भन्ने खालको प्रतिक्रिया आउनुभयो, दिनुभएको छ उहाँहरूले।
हजुर हजुर, सहयोग त त्यसै गरिराख्नु भएको छ उहाँहरूले, गरिराख्नु भएको छ होइन। हामीले नहेरे पनि, हामीले नहेरे पनि हाम्रो नाति नातिनीहरूले हेर्छन्, यतिको टिकट दिनुहोस् न भनेर टिकट काटेरै जानुभएको छ।
ए सहयोग चाहिँ गरि नै राख्नु भएको छ। दर्शकवृन्द, यति बेला अगाडि हुनुहुन्छ तारा राई आदरणीय दिदी। भानुचोकको सुम्निमा पारुहाङ साँझ 2081 भव्य साङ्गीतिक साँझ हुँदैछ। त्यो साङ्गीतिक साँझमा चाहिँ टिकट काटेर हामीले त्यो साङ्गीतिक साँझ चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो टिकट यहाँ उहाँहरूले काटिराख्नु भएको छ र उहाँले एउटा कुरा गर्नुभयो, अलिकति बुवा आमाहरू विशेष गरेर चाहिँ अलिकति हामीले हेर्ने खालको लोकगीत अथवा आधुनिक गीत गाउने खालका कलाकारहरूलाई पनि यहाँ समावेश गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको गुनासो गरिराख्नु भएको छ भन्ने खालको कुरा गर्नुभयो। पक्कै पनि होला, यहाँ टिकट काउन्टरको डेस्क यहाँ राख्नु भएको छ, आयो नै होला यो हुन्छ। र त्यसै गरी यहाँ हामी देख्न सक्छौँ मायावी मगर यो तातो प्रचण्ड घाममा धन्न छाता चाहिँ ल्याउनु भएको छ। हुन त यो छाताले पनि
खलखल पसिना,
काम त खासै गरेको छैन होला।
काम त गरेको छैन तर पनि बस्दा बस्दा
सनब्लकहरू कतिको लगाउनु भएको छ होइन,
पैसै छैन, केही पनि लाउँदैन,
त्यस्तो चाहिँ होइन होला।
पैसै छैन। यसो घाममा बस्दाखेरि यसो क्रिम सिरिम किनिदिने मान्छे भयो भने खुसी हुन्थ्यो क्या।
त्यही त। अब
मेरो सन्देश चाहिँ त्यही हो यार।
लु भयो दिदी,
लाउरेनीलाई
लाउरेनी होइन, लाउरेनी नै हो, लाउरेनी।
अझ थप हुन्थ्यो होइन, केही छैन होइन। अनि
लाउरेहरू चाहिँ खोज्ने बेला भयो के हो दिदी?
लाउरे नखोज्नु।
यहाँ बसिसकेपछि तपाईँको अनुभव कस्तो रह्यो समग्रमा हेर्दा?
अनुभव त ठिकै छ, राम्रै छ। अब केही गर्दा हुने रहेछ भन्ने खालको दुःख गरे अनुसार भइरहेको छ। अब के अनुभव हुनु, त्यही हो। अब पोहोर अनुभव भनेकै पोहोर सबै अनुभव गरिसकेको छ।
हो
अहिलेको साल त अनुभव टू, अनुभव टू, अनुभव पोहोरै गरिसकेको अनुभव टू, अनुभव टूमा पनि यो गइरहेको छ, यो घाममा यस्तो गइरहेछ, यो
टु
अघि चाहिँ आउनु पर्थ्यो कि टन्टलापुर घाममा, अलिकति बादर तपाईँ आउनु ढिलो भयो नि त, हामी कता घाममा पऱ्यौँ त नि। तपाईँ आउनु भएपछि घामै छलियो।
कति दुःख गरिराखेको छ भन्ने कुरा चाहिँ यहाँ पसिना हेर्नु है, बिचरा
यस्तो पसिना आउँछ। अनि पसिना
यहाँ मन्दिरमा एकछिन जानु त, होइन उयो चढाउनुलाई जानुहोस् न, जानुहोस् न,
व्यापक पसिना आइराखेको चाहिँ हामी यहाँ देख्न सक्छौँ।
व्यापक पसिना,
मायावी मगर
यो त हल्का पो त।
सनस्क्रिन नै छैन लाउनु पनि, के गर्नु,
खतरा मान्छे हो फेरि हाम्रो मायावी मगर,
अब
पसिना पसिना
धरानको सशक्त रूपमा चाहिँ
लास्टै काम गर्ने पार्टी होइन,
ढुङ्गा पनि लास्ट तरिकाले बोकिन्छ, अनि टिकट पनि यो तरिकाले बेचिन्छ।
लास्टै काम गर्ने टिमै यहाँनिर टिकट हाउसमा छ कि।
होइन। उता त दुईजना भन्दा उता त म गएकै छुइनँ कि।
दाजु बिचरा हाम्रो माइती राजा हुनुहुन्छ।
अब कहिलेकाहीँ त टिकट काउन्टरमा बसिहालियो होइन, भूमिका जिम्मेवारी पुरा गर्नै नै पर्यो।
पर्यो
तर यो प्रचण्ड घाम आएको बेला चाहिँ नबसिया भने हुने रहेछ जस्तो कहिलेकाहीँ त्यो भान त्यो अनुभूति हुँदै हुन्छ कि हुँदैन?
हुँदैन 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 हुँदैन। हामीले केही पाउनुलाई केही गुमाउनै पर्छ। हाम्रो सुम्निमा पारुहाङको मूर्ति बनाउनुको लागि एउटा हामीले होइन मेयर हर्क साम्पाङको परिकल्पनालाई पुरा गर्नुको लागि हामीले यो खट्नुलाई केही दुःख छैन हामीलाई, छैन, पटक्कै छैन।
छैन। हेर्दा त यो टिकट काउन्टरमा यो प्रचण्ड घाममा बस्नु निकै दुःख देख्छु म त।
प्रचण्ड नभनिहालौँ, फेरि ओली पनि आउँछ क्या, प्रचण्ड नभनिहालौँ, ओली पनि आउँछ, प्रचण्ड नभनिहालौँ।
तपाईँका चाहिँ अनुहारहरूमा चाहिँ नै
यो प्रचण्ड
होइन, धेरै घाम भन्नु खोजेको मैले।
घाम हाम्रो लागि ठिकै छ, छाताले ओढिन्छ, छाता ओढिन्छ, घाम छेकिन्छ, पानी पिउँछौँ।
अहिले चाहिँ हाम्रा आयोजक टिमहरू, संयोजक टिमहरू यहाँ त्यति हामी देखेका छैनौँ, उहाँहरू कहाँ हुनुहुन्छ?
भइहाल्छ। संयोजक टिमहरू, आयोजक टिमहरू, मिना दिदी बिरामी हुनुहुन्छ, अनि हजुर यतिखेर मिना दिदी बिरामी हुनुहुन्छ।
ए मिना दिदी बिरामी
शिवनाना चाहिँ घरकै कार्यव्यस्तताले, तर फेरि अहिले स्ट्याटस देखेको मलाई त छेरपाटे पो लाग्यो भनेर स्ट्याटस पो देख्छु।
शनिबारदेखि छेरपाटे लाग्यो अरे।
शनिबारदेखि छेरपाटे लाग्यो भनेर सबै बिरामी।
भनेपछि सबैजना बिरामी भएछन्, तपाईँहरू चाहिँ किन नभएको?
हजुर बिरामी खै हुँदैन हामीलाई, सुम्निमा पारुहाङले रक्षा क्षमा गर्नुपर्छ, आशीर्वाद
हामीलाई चाहिँ सुनिया पारिहाङको चाहिँ आशीर्वाद छ के।
तपाईँहरू कडा मान्छे होइन, तपाईँहरू हुनुपर्छ भन्ने मान्यता को क्वेसन जस्तो गयो हो कि होइन, तर त्यो भन्न खोजेको होइन।
कडा कडा।
होइन।
तपाईँहरू चाहिँ
हामी जस्तो अरू पनि हुनुहुन्छ, सबैजना हामी जस्तै हो, हामी बराबर हो। त्यसो हामी नै हो भन्नु हामीले मिल्दैन, हामी हामी नै हो भन्नु मिल्दैन। हामी जस्तो सबैजना धराने जनता सब हामी सब हामी नै हामी,
अब पाउनु केही छैन यहाँ,
पाउनु केही छैन।
बरु तपाईँहरूले यहाँ पसिना निकालेर आफ्नो समय बर्बाद गरेर चाहिँ गुमाइराख्नु भएको छ।
स्किन कालो भएको छ मेरी बासै, अनि त्यो पनि हामीले अनुभव राखेको छैन। स्किन बिग्रियो भनेर पनि केही त्यस्तो मन दुखाइ पनि गरेको छैन। कत्रो या क्यामेरा अगाडि नै ल्याएको हो फेरि बोल्दा बोल्दा, अनि
अलि साह्रो बोल्नु भएदेखि म नजिक कम ल्याउँथेँ।
त्यस्तो दुःख केही पनि छैन हामीलाई। हामीलाई एकदम यो दिएर हामी टिकट बेचिरहेको छौँ होइन, घाम साम केही छैन हामीलाई।
हो, पक्कै पनि हाम्रो मायावी मगरसँग मैले केही कुराकानी गरेँ।
के
अब यतापट्टि हामी
Event produced and managed by Silver Entertainment.
अभियानका खम्बा
100% मनोरञ्जन ग्यारेन्टी।
राजेश दाईसँग पनि यति बेला मैले थोरै केही कुराकानी गर्न चाहेँ। दर्शकबिन, हुन त फेन राख्नु भएको छ साइडमा, यो दाईको लागि मात्रै हो कि बा
दाइकै लागि मात्रै भएर अहिले त यो
त्यस्तै त्यस्तै भयो, ठुलो मान्छे चाहिँ छेकिदिइहाल्छु उता।
पालै पालै पालो गर्ने बेला हो।
त्यो पनि हो, तर फेरि यहाँ हाम्रो क्या सिस्टम छ, त्यो सिस्टम काट्नै मान्दैन नानीहरू।
ए उहाँ चाहिँ बाहिर जानु पर्यो भने छिटो, तपाईँ चाहिँ अलिक ढिलो, तर तपाईँलाई चाहिँ फेन नजिक होइन।
हजुर, हामी चाहिँ म चाहिँ जानु पऱ्यो भने निकै टाइम लाग्छ।
के छ दाजु, यो सुम्निमा पारुहाङ साझको लागि चाहिँ टिकट बिक्री वितरण गरिराख्नु भएको छ?
बिक्री वितरण हुँदैछ। पोहोरको जस्तो टिकट सानो खालको चाहिँ भट्ट गएको छैन। यसपालि तपाईँको चाहिने यो क्या यो ठुलोवाला चाहिँ स्पोन्सरवाला चाहिँ जाँदैछ, त्यो चाहिँ फाटाफुट्टा छ।
ठुलो खालको।
तर पनि के छ आश भने हामीलाई मसिनो खालको चाहिने युवाहरू आएर कहिले कहिले हौ हामी पनि आउँछौँ भनेर चाहिँ थुप्रैले भनेका छन्।
हजुर,
त्यस कारण युवाहरू छ, त्यो पनि सायद आउला अलिक पछि, टाइम निकै भएकोले।
युवाहरू चाहिँ
र अब पोहोरकै दाँजोमा नभए पनि तर सन्तोषजनकै छ।
यो टिकट
अनि पोहोर त एउटा मात्रै टिकट घर थियो, यसचोटि रेलवेमा छ, देउरालीमा छ, तिनवटा छ क्या।
तिनवटा छ, तिनवटा हाम्रो
तिनवटा टिकट काउन्टर छ।
तिनवटा हुनाले पनि यो भएको हो क्या।
तिनवटा छ। र पनि यहाँ आउँदैछ, मान्छेहरू आउँदै हुनुहुन्छ, भगाभग चाहिने टिकट काट्दै हुनुहुन्छ। अनि हामीलाई जुन अघि तपाईँले भन्नुभयो नि प्रचण्ड गर्मी, त्यो टिकट काट्दा त गर्मी सरी कहाँ हराउँछ हराउँछ टिकट।
कहाँ जान्छ त्यो चाहिँ खास
त्यो चाहिँ खोइ शून्य पारुले खाइदिनुहुन्छ क्या र। अनि त्यसपछि टिकट नबिक्री हुँदा चाहिँ फेरि अलिअलि त्यो प्रचण्डको अलिकति हामीलाई ताप आउँछ।
थाहा पाउँछ?
तर फेरि त्यो ताप हुँदा हुँदै अर्कोले उताबाट टिकट दिनुहोस् भन्दै आएपछि हामी त्यो बिर्सिहाल्छौँ क्या। हामीलाई त्यो शून्य पारुले छलिहाल्नुहुन्छ। त्यसकारण यो प्रचण्ड गर्मी सर्मी हावाहुरी बतास पानीसँग हामी टेर्नेवाला छैनौँ,
अब यो टिकट खरिद भइराखेकै छ भनेर भनिराख्नु भएको छ होइन?
होइन, सुन्ने छैन, हामी आइराखेकै छ, अब भइराखेको छ।
यो टिकट काट्न अथवा यो कन्सर्टलाई हेर्नको लागि चाहिँ विशेष गरेर कुन उमेरका मानिसहरूले चाहिँ उत्साहित हुन्छन् अथवा हामी आउँछौँ भनेर भनिरहेका छन्?
होइन होइन, त्यो युवाले नि बढी चाहिँ रुचाएका छन् हो।
किनभने यो हाम्रो साङ्गीतिक साँझ पनि अलिक युवा जेनेरेसनको टार्गेटमा छ।
अलिक युवाहरूकै पऱ्यो क्या, ड्राम ड्राम ढुन्नु ढाङ ढुन्नु छ अरे। अनि अब त्यस्तै अब लोकगीत अब यस्तै चाहिँ आधुनिक गीत मन पराउनेहरूलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हेर्नु चाहिँ गइँदैन, सहयोग चाहिँ गरिन्छ भन्दा टिकट चाहिँ लिएर जानुहुन्छ है।
उहाँहरू चाहिँ किन त्यसो भन्नुभयो?
त्यसो भन्दाखेरि खोइ अब अलिक हाम्रो लायकको पनि भएन, त्यसकारण बुढाबुढी पनि भइयो भन्ने खालको कुराहरू चाहिँ यहाँ निकैजनाले गर्नुभएको छ होइन।
ए हजुर हजुर
तर पनि उहाँहरूले के भन्नुहुन्छ भने ठिकै छ, हामी सहयोग हो, टिकट चाहिँ हामी काट्छौँ भनेर काट्नु चाहिँ हुन्छ, काटेर लिएर जानुहुन्छ।
हजुर। भनेपछि आजसम्म चाहिँ हामीले हिजो बेलुका सार्वजनिक भयो होइन, के कति के भयो
हजुर,
हिजो सार्वजनिक भएको छैन।
भएन? हिजो म आउन खोजिराखेको थिएँ, भ्याएन।
हिजो गरिएन। हजुर,
हिजो सार्वजनिकको लागि अर्कै कुरा थियो।
2:30 को हो।
हिजो चाहिँ हाम्रो हिरामा आमाले चाहिँ 3 दिनमा 500को टिकटको बुङ काटिसक्नु भएको थियो, त्यसको लागि चाहिँ तपाईँलाई बोलाएको।
ओहो, हिरामाया आमाले।
हजुर, 3 दिनमा बुढी मान्छे एक है, एउटा वृद्ध आमा हो, अनि उहाँले चाहिँ 3 दिनमा यो 50वटा छ यो बुङ, 50 घर पुग्नु भएको रेकर्ड क्या, फर्स्ट डे।
3 दिनमा त्यो
ओहो,
हौ त्यो तपाईँको उयसमा भ्यू आएन क्या, तपाईँलाई नै नबोलाएको होइन, बोलाएकै हो होइन।
हजुर हजुर हजुर, म अलिकति व्यस्त छ, आइपुग्न सकिनँ, माफ गर्नु होला।
तपाईँ कता व्यस्त हुनुभयो, तपाईँलाई पर्खेको पनि हो होइन। अनि त्यही भएर यो एउटा रेकर्ड राख्नु पर्ला भनेर क्या, हिरामा आमाको रेकर्ड राख्नु पर्ला। 71 वर्षको वृद्ध आमाले टिकट 50 घरमा गएर बेच्नु भएको रेकर्ड चाहिँ हामीले राख्न खोज्या कि, अनि त्यही भएर चाहिँ तपाईँलाई बोलाउनु खोजेको हो खास।
पक्कै पनि पक्कै।
अनि हाम्रो टिकटको ऊ चाहिँ पुरा पुरा हाम्रो थोरै थोरै नै छ र अहिले चाहिँ नगरौँ भनेर।
हजुर। ए अब अलिक धेरै भयो।
हजुर, किनभने यो त विज्ञापन मात्रै हो नि त, विज्ञापन मात्रै हो, अलि अझै धेरै नै दिन छ।
हो हो हो,
अनि धेरै दिन भएको हुनाले हामीले अब 3 ठाउँ छ टिकट घर पनि, पोहोर जस्तो नहोला होइन, र पनि भइराखेको छ यहाँ चाहिँ।
हजुर हजुर हजुर
अब रेलवेमा पनि साथीहरूले टिमले बेचिराख्नु भएको छ, अनि यता पनि उयसमा बेचिराख्नु भएको छ मणि दाइले देउरालीमा।
हजुर,
अनि त्यो हुनाले पोहोरको जस्तो चाहिँ यहाँ भिड नहोला।
नहोला भनेपछि टिकट काउन्टरहरू अहिले छरिएका छन्।
हजुर, 3टा घर छ। हजुर, काउन्टरहरू धेरै छरिएको छ, त्यही भएर चाहिँ पोहोर जतिको यहाँनिर मान्छेहरू अलिक नआउनु होला भन्ने हुन्छ।
बेलुकीको घाम चाहिँ अलिकति समस्या रहेछ यहाँनिर।
एमाले आउँछ बेलुका त, एमाले आउँछ।
एमाले आउँछ भनेको चाहिँ
एमालेको चिन्ह सूर्य हो नि त, त्यति नै हो।
ए हे,
तर एमाले पचाएको मान्छे हो कि टेर्दैन,
तपाईँले खाएरै पचा हो?
खाएर पचाएको। अब बाइपास गरिदिएको, खाएर पचाएर पनि छोडिदिएको। अब स्वतन्त्रपट्टि एकदम एकदम एकदम।
तपाईँ विगतमा चाहिँ एमाले सम्बद्ध हुनुहुन्थ्यो, अहिले स्वतन्त्र हुनुभयो तपाईँ,
51 सालदेखि साङ्गठनिक सदस्य भएर त्यो जुन छैन ऊ त्यस तपाईँको जाने त्यो जुन द्वन्द्वकालमा पनि पार्टी जोगाएर बसियो।
आत्मग्लानी छैन नि?
अनि यसो हेरेको यहाँ त भएन क्या, हाम्रो त मान्यता नि भएन, ल है मरिजाओस् भनेर छोडिदिई पठाएको।
भनेपछि तपाईँले आशा केही गर्नु भएको थियो क्या हो?
त्यस्तै त्यस्तै थियो। अब ठुलोमा त सकिँदैन थियो, गाउँमा यसो अध्यक्षको टिकट देऊ न हौ साथी हो भनेको दिएनन्। अनि
भनेपछि जनताको सेवा गर्ने तपाईँलाई इच्छा थियो, त्यो अवसर पार्टीले दिएन।
इच्छा थियो, अनि त्यो दिएन। नदिएपछि मलाई चाहिँ अलिकति दुःख पनि लाग्यो कि के भयो। अनि चुनावमा पनि एमालेको सिटै जिताइयो, अध्यक्ष के अरे सदस्यहरू चाहिँ अध्यक्ष चाहिँ हराइ पठाइयो। अनि मलाई कारवाही गर्नु आएको थिएँ, म तयार छु भनेको, तर जिल्ला कमिटीको साथीहरू आएर घुँडा टेकेर माफ मागे मसित। अनि त्यसपछि फेरि स्थानीय चुनावमा त्यसो गरियो, सांसद चुनावमा चाहिँ फेरि एमाले भोट हाले। त्यसपछि चाहिँ अनि ल है बाइपास भनेर छोडिदिएको,
अब बिस्तारै बिस्तारै छोड्नुभयो।
छोडियो।
अहिले खोज्छन् कि खोज्दैनन्?
अहिले पनि नवीकरण भन्दै थियो, ल गर, सदस्य त मैले छोडिदिएकै भनिदिइसकेँ
नवीकरण गर्न आउनु भनेर, सदस्यता नवीकरण आउनु भनेर भन्छन्।
भनिरहेछ। अस्ति त एक वर्ष अगाडि त केटाहरूले उँभो नवीकरण गर्दैछ, अनि चाहिँ कराइदिएको, अब नगर भनेर।
पक्कै पनि दर्शकवृन्द, हाम्रो राजेश दाई पछिल्लो समय स्वतन्त्र अभियानको अगुवा पनि हुनुहुन्छ उहाँ, किनभने अभियानमा सशक्त रूपमा उहाँको then छ। धरानमा जसरी अभियानहरू बचाइराख्न हामीले सफल भएका छौँ, उहाँको पनि अत्यन्तै ठुलो हावा हात छ भन्दै हुनुहुन्छ। घाम अथवा एमाले पचाइसकेको हो, अब चाहिँ म स्वतन्त्र भएँ, एमालेमा रहेर पनि म जनताको केही सहयोग गर्न अथवा सेवा गर्न के अरे लालायित थिएँ म, तर त्यो एमालेबाट तयार भएनन्। म तयार भए पनि एमाले तयार भएन। त्यसो भएको हुनाले गर्दाखेरि बिस्तारै बिस्तारै म त्यहाँ बस्नुको औचित्य पनि भएन, त्यसै कारणले म स्वतन्त्र भएँ भनेर भनिराख्नु भएको छ दर्शक मानव राजेश राई। अत्यन्तै मनकारी र हसिला हैन, मेहनती, श्रममा विश्वास गर्ने आदरणीय दाई हुनुहुन्छ। हामी यति बेला ठ्याक्कै घण्टाघरको टिकट काउन्टरमा छौँ दर्शकबिन। यही असोज 15 गते भव्य साङ्गीतिक साँझ हुँदैछ, त्यो पनि हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनामा, त्यो वडा नम्बर 20 को चिन्डे डाँडामा किराँत सभ्यता र आस्थाको केन्द्र, आस्थाको प्रतीक जो सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यसको लागि चाहिँ यति बेला यो कार्यक्रम अगाडि बढिरहेको छ। सबैजनालाई जोडिनु होला पनि म हार्दिक मिडियाको तर्फबाट चाहिँ अपिल पनि गर्न चाहन्छु। उहाँहरू यो यति बेला प्रचण्ड घाममा चाहिँ छाता ओढ्दै भए पनि यति धेरै दुःख गरिराख्नु भएको छ, उहाँहरूलाई एकदमै सेल्युट गर्न चाहन्छु म। उहाँहरूको यो मन तन काहीँ न काहीँ यो अभियानलाई, हर्क साम्पाङको अभियानलाई परिकल्पना उहाँहरूले बुझ्नु भएको छ र आज यसरी यो प्रचण्ड घाममा पनि होमिएर चाहिँ काम गरिराख्नु भएको छ। यो सबैले सहजै हिसाबमा यो अभियानलाई चाहिँ स्वीकार गर्न पक्कै पनि सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन, तर उहाँहरूले गरिराख्नु भएको छ। पुनः फेरि दोस्रोपट्टि सेल्युट गर्न चाहन्छु म भन्दै आजको यो घण्टाघरको टिकट काउन्टरबाट म दिपेश याम्पू पनि उहाँहरू सँगसँगै सम्पूर्ण दर्शक श्रोताहरूदेखि ओझेल हुन चाहन्छु। अर्को भिडियो लिएर फेरि आउने नै छु। जय धरान, जय सुम्निमा पारुहाङको।
बाई बाई भन्ने क्या लाग्छ माथि हाम्रो त।